Sponsored by
Extreme Energy Drink.
जनताले नयाँ कार्यशैली खोजिरहेको उपनेता गणेश पराजुलीद्वारा जानकारी। जनअपेक्षा अनुसार जिम्मेवार र परिणाममुखी ढंगले क्रियाशील हुन आग्रह। 5 स्टार होटलमा सांसदहरूको प्रशिक्षण, हल सापटी लिएर कार्यक्रम गर्नुपर्ने कुनै बाध्यता नरहेको आशिका तामाङको भनाई। मुलुकको आवश्यकता र परिवर्तनशील समयअनुसार संविधान संशोधन हुनुपर्ने चित्रबहादुर केसीको दावी, यस प्रक्रिया जोखिमपूर्ण रहेको उल्लेख। बलात्कार र बालबालिका सम्बन्धी कसुरमा कडा सजायको तयारी, आगामी अधिवेशनमा विधेयक पेश हुने। नयाँ पुस्ताको माग अनुसार नेतृत्व परिवर्तनको विषय अघि सारिएको काङ्ग्रेस महामन्त्री घिमिरेको दावी, थप चुस्त र व्यवस्थित बनाइने। संविधानले सुरक्षित गरेको आवासको हकलाई सम्मान गर्न सरकारसँग हर्क साम्पाङद्वारा माग, व्यवस्थित बसोबासको व्यवस्था गरेर मात्रै अन्य काम अगाडि बढाउन सरकारलाई सुझाव। नागढुङ्गा मोगलिङ सडक विस्तार ठप्प भएकोमा कुलमानले गरे चिन्ता व्यक्त, रोकिएका काम तत्काल सुचारू गर्नुपर्नेमा जोड। गणतन्त्र र लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई कमजोर पार्न नहुने नेता गेवालीको भनाई, संविधान निर्माण गर्ने मुख्य दलहरूको सामर्थ्य कमजोर भएको उल्लेख। लागु औषध सेवन गरेर सार्वजनिक सवारी साधन चलाउने 17 जना चालक प्रहरीको नियन्त्रणमा, लागु औषध नियन्त्रण ऐन 2033 अनुसार आवश्यक कारबाही अघि बढ्यो।
Extreme Energy Drink.
रूपन्देहीमा लागु औषध सेवन गरेर सार्वजनिक सवारी साधन चलाउने 17 जना चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अपरेसन डेल्टा सञ्चालन गर्दै सिद्धार्थ राजमार्ग सहित विभिन्न भित्री सडक खण्डमा आकस्मिक चेक जाँच गर्दा उनीहरू पक्राउ परेको जानकारी प्राप्त भएको छ। प्रहरीका अनुसार सार्वजनिक सवारीका चालकहरूले लागु औषध सेवन गरी सवारी चलाइरहेको विशेष सूचनाका आधारमा संयुक्त टोली परिचालन गर्दा 17 जनालाई भेटिएको जिल्ला प्रहरी कार्यालय रूपन्देही डीएसपी कृष्ण कुमार चन्दले बताएका छन्। अभियानमा जिल्ला प्रहरी कार्यालय रूपन्देही, लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय भैरवा, जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देही तथा नेपाल लुम्बिनी प्रादेशिक प्रहरी अस्पताल नेपालगञ्जका प्राविधिक चिकित्सक सहभागी रहेका थिए। यता पक्राउ परेका चालकहरू विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 अनुसार आवश्यक कारबाही अघि बढाइएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। प्रहरीले लागु औषध सेवन गरी सवारी चलाउँदा ठूला दुर्घटना तथा जनधनको क्षति हुन सक्ने भएकाले यस्ता अभियानलाई निरन्तरता दिने जनाएको छ।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङले सांसदहरूका लागि आयोजना गरिने प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमहरू महँगा 5 स्टार होटलमा गरिएको भन्दै आपत्ति जनाएकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले राज्यको स्रोतको दुरुपयोग र फजुल खर्चको विषयमा गम्भीर प्रश्न उठाएकी हुन्। सिंहदरबारभित्रै पर्याप्त सभा हलहरू हुँदाहुँदै बाहिर महँगा होटल वा अरूसँग हल सापटी लिएर कार्यक्रम गर्नुपर्ने कुनै बाध्यता नरहेको बताएकी छिन्। सांसद तामाङले सिंहदरबारभित्रै धेरै संख्यामा सभा हलहरू उपलब्ध रहेको अवस्थामा बाहिर कार्यक्रम गर्दा लाग्ने खर्चको लेखाजोखा कसले गर्ने भन्दै प्रश्न गरेकी छन्। यता उनले परिवर्तनको एजेन्डा लिएर आएका नयाँ शक्तिहरू नै पुरानै पदचापमा हिँड्न नहुनेमा उनले जोड दिएकी छिन्। आफूहरू आफै परिवर्तनको पक्षमा उभिएको र फजुल खर्च नगर्ने प्रतिबद्धता जनाएको स्मरण गराउँदै उनले व्यवहारमा पुरानै प्रवृत्ति दोहोरिनु दुखद भएको बताएकी छिन्।
Extreme Energy Drink.
राष्ट्रिय जनमोर्चाले मुलुकको आवश्यकता र परिवर्तनशील समय अनुसार संविधान संशोधन गर्नुपर्नेमा जोड दिएको छ। काठमाडौँमा शनिबार आयोजित संविधान संशोधनको सन्दर्भमा गणतन्त्र र राष्ट्रियता विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष चित्रबहादुर केसीले अवधारणा पत्र प्रस्तुत गर्दै संविधान जड नभई गतिशील हुनुपर्ने र प्रत्येक 10 वर्षमा यसको पुनरावलोकन हुनुपर्ने बताएका हुन्। जनमोर्चाले मुख्य गरी संविधानमा रहेको संघीयता सहितका गलत प्रावधानहरू हटाउन संशोधनको माग गरेको छ। अध्यक्ष केसीले सरकारले गठन गरेको संविधान संशोधन बहस पत्र निर्माण कार्यदलको संयोजकमा नियुक्त व्यक्तिप्रति गम्भीर आशंका व्यक्त गरेका छन्। उनले संवैधानिक कानूनको क्षेत्रमा उच्च ज्ञान नभएको र राजा आऊ देश बचाऊ अभियानमा लागेको व्यक्तिलाई जिम्मेवारी दिँदा यसले कैयौं प्रश्न जन्माएको उल्लेख गरेका छन्। संविधान संशोधन एउटा जटिल र जोखिमपूर्ण प्रक्रिया भएको भन्दै केसीले यस क्रममा जनआन्दोलनका उपलब्धिहरू गुम्न सक्ने खतराप्रति सचेत समेत गराएका छन्।
Extreme Energy Drink.
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीले जनताले नयाँ अनुहार मात्र नभई नयाँ सोच, संस्कार र कार्यशैली खोजिरहेको बताएका छन्। पार्टीको प्रशिक्षण विभागले आयोजना गरेको प्रशिक्षण कार्यक्रमको उद्घाटन समारोहमा उनले सांसदहरूलाई जनअपेक्षा अनुसार जिम्मेवार र परिणाममुखी ढंगले क्रियाशील हुन आग्रह गरेका छन्। उपनेता पराजुलीले राजनीतिलाई सेवा, जिम्मेवारी र परिणामसँग जोड्नुपर्ने जनअपेक्षा रहेको उल्लेख गर्दै उक्त अपेक्षा र पार्टीप्रतिको विश्वासलाई परिणाममा बदलाउनु पर्नेमा जोड दिएका छन्। पराजुलीले प्रशिक्षणबाट हासिल हुने अनुभव र ज्ञानले आगामी संसद अधिवेशनलाई प्रभावकारी बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। उनले प्रशिक्षणलाई औपचारिक कार्यक्रम मात्र नभई सिकाई, आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान तथा भविष्यको राजनीतिक संस्कार निर्माण गर्ने अवसरका रूपमा लिन आग्रह समेत गरेका छन्।
Extreme Energy Drink.
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले संविधानले सुरक्षित गरेको आवासको हकलाई सम्मान गर्न सरकारसँग आग्रह गरेका छन्। शनिबार हेटौडा उपमहानगरपालिका 11 सिमलटार स्थित सुकुम्बासी बस्तीका स्थानीयसँगको छलफलमा उनले संविधान प्रदत्त आवासको हक संरक्षण र सम्मानका विषयमा सरकारप्रतिको संशय चिर्न आवश्यक रहेको बताएका छन्। अध्यक्ष राईले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थित बसोबासको व्यवस्था गरेर मात्रै अन्य काम अगाडि बढाउन सरकारलाई सुझाव दिएका छन्। उनले नागरिकको आधारभूत अधिकार सुनिश्चित गर्नु राज्यको दायित्व भएको उल्लेख गर्दै आवासको हक कार्यान्वयनमा सरकार गम्भीर हुनुपर्ने भन्दै आफ्नो धारणा राखेका छन्।
Extreme Energy Drink.
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले काठमाडौँ उपत्यकालाई देशका अन्य भागसँग जोड्ने मुख्य जीवनरेखा नागढुङ्गा नौबिसे मुगलिङ सडक विस्तार कार्य ठप्प भएको प्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले हजारौं यात्रुहरू जोखिमपूर्ण र कष्टकर यात्रा गर्न बाध्य भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। निर्माण सामग्रीको अभाव र मूल्यवृद्धिको बहानामा काम रोकिनु अत्यन्तै चिन्ताजनक विषय भएको बताएका छन्। अध्यक्ष घिसिङले आफूले ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेको समयमा आवश्यक पहल र समन्वयका कारण निर्माण कार्यले तीव्रता लिएको स्मरण समेत गराएका छन्। उनले वर्षायाम नजिकिँदै गर्दा सडकको काम रोकिँदा परिस्थिति थप गम्भीर बन्न सक्ने चेतावनी दिएका छन्। यता उनले निर्माण कार्य तत्काल सुचारू गरी प्रभावकारी ढंगले अघि बढाउन सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँदै सरकारले निर्माण व्यवसायीको जायज मागलाई सम्बोधन गराउन समेत अनुरोध गरेका छन्।
Extreme Energy Drink.
नेकपा एमालेका नेता एवं पूर्व मन्त्री प्रदीप गेवालीले संविधान संशोधनको नाममा गणतन्त्र र लोकतन्त्रका आधारभूत स्तम्भहरूलाई कमजोर पार्न नहुने बताएका छन्। राष्ट्रिय जनमोर्चाद्वारा आयोजित संविधान संशोधन, गणतन्त्र र राष्ट्रियताको रक्षा विषयक विचार गोष्ठीमा बोल्दै नेता गेवालीले वर्तमान राजनीतिक शक्ति सन्तुलन लोकतान्त्रिक र वामपन्थी शक्तिहरूको प्रतिकूल रहेको भन्दै संशोधन प्रक्रियामा सावधानी अपनाउनु पर्नेमा जोड दिएका छन्। नेता गेवालीले प्रतिनिधि सभाको वर्तमान अङ्कगणितले संविधान निर्माण गर्ने मुख्य दलहरूको सामर्थ्य कमजोर भएको उल्लेख समेत गरेका हुन्। सरकारको पछिल्लो कार्यशैलीप्रति टिप्पणी गर्दै गेवालीले मुलुक निर्वाचित अधिनायकवादतर्फ उन्मुख हुन लागेको आशंका व्यक्त गरेका छन्। उनले मौलिक हक, ट्रेड युनियन अधिकार र प्रेस स्वतन्त्रता कुण्ठित गर्ने प्रयास भइरहेको आरोप समेत लगाएका छन्। गेवालीले राज्यका अङ्गहरू विशेष गरी न्यायपालिकामाथि राजनीतिक नियन्त्रण बढेको भन्दै चिन्ता पनि व्यक्त गरेका छन्।
Extreme Energy Drink.
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जबरजस्तीकरणी, यौनजन्य हिंसा र बालबालिका सम्बन्धी जघन्य अपराधमा संलग्नहरूलाई कडा दण्ड सजाय सुनिश्चित गर्न कानूनी संशोधनको प्रक्रिया अगाडि बढेको जानकारी दिएकी छिन्। मन्त्री गौतमले आफ्नो फेसबुक पोस्ट मार्फत बलात्कार र बलात्कारपछि हुने हत्या जस्ता गम्भीर कसुरमा पीडितलाई शीघ्र न्याय प्रदान गर्न अपराध संहिता लगायतका कानूनमा देखिएका अवरोधहरू पहिचान गरिएको बताएकी हुन्। यस विषयमा विशेष रूपमा अध्ययन गरी आवश्यक संशोधनका लागि गठन गरिएको अध्ययन कार्यदलले आफ्नो प्रतिवेदन पेश गरिसकेका र कानूनमा रहेका छिद्रहरूलाई हटाएर दोषीलाई कानूनी कटघरामा ल्याउन र दण्ड सुनिश्चित गर्न सरकारले गृह कार्य गरिरहेको समेत उल्लेख गरेकी छिन्। उनले उक्त प्रतिवेदनलाई आधार मानेर संसदको आगामी अधिवेशनमा संशोधन विधेयक पेश गरिने जानकारी समेत दिएकी छिन्।
Extreme Energy Drink.
Nepali कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले नेपाली कांग्रेसको सदस्यता प्रणालीलाई आधुनिक र व्यवस्थित बनाउन डिजिटल अद्यावधिक अभियान सुरु गरिएको बताएका छन्। जरा अभियान अन्तर्गत कैलालीको धनगढीमा आयोजित कार्यक्रममा उनले पार्टीका सबै क्रियाशील सदस्यहरूको डिजिटल तथ्याङ्क राख्ने उद्देश्य सहित अद्यावधिक कार्य अघि बढाएको जानकारी दिएका छन्। उनले सदस्यता नवीकरण, वितरण र प्रविधि मैत्री प्रणाली विकास गर्न पार्टीले नयाँ नीति लिएको बताएका छन्। उनले डिजिटल प्रणाली मार्फत सबै क्रियाशील सदस्यहरूको तथ्याङ्क राख्ने गरी अद्यावधिक गर्ने नीति लिएको दावी समेत गरेका छन्। महामन्त्री घिमिरेले वर्तमान नेतृत्वले पुस्तान्तरण सहित सबैलाई समेटेर अघि बढ्ने नीति अपनाएको पनि स्पष्ट पारेका छन्। नयाँ पुस्ताको माग अनुसार नेतृत्व परिवर्तनको विषय अघि सारिएको उल्लेख गर्दै उनले पार्टीलाई नयाँ युग अनुसार चुस्त र व्यवस्थित बनाउँदै लगिएको पनि बताएका छन्। उनले नेपाली कांग्रेसको पुनर्जन्म र पुनर्जागरणका लागि विशेष महाधिवेशन मार्फत नयाँ पुस्तालाई अवसर दिएको दावी पनि गरेका छन्।
Sponsored by
Extreme Energy Drink.